नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। आफ्नो विशेषाधिकार प्रयोग गरी चिकित्सा शिक्षा विधेयक पारित गर्न सभामुख ओन्सरी घरतीलाई अनसनरत डाक्टर गोविन्द केसीले अपील गर्नुभएको छ। कसैको दबाव तथा प्रभावमा नपरी भोलिको संसद बैठकबाट सो विधेयक पारित गर्न सभामुख ओन्सरी घरतीलाई डाक्टर केसीले अपील गर्नुभएको हो। अनसन स्थल राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आज पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले सभामुख घरती जनताको पक्षमा भए संसदको बाँकी रहेको अवधिमा विधेयक पारित गराउन पहल गर्न आग्रह गर्नुभयो। चिकित्सा शिक्षा विधेयक आजको संसद बैठकको कार्यसूचीबाट हटाउँदै सांसदहरूले जनताको अधिकारलाई कुण्ठित गरेको डाक्टर केसीको भनाइ छ। ऐन आउन नदिन केही दलका शीर्ष नेता शिक्षाका व्यापारीको दबावमा परेको डाक्टर केसीको आरोप छ। नागरिकको हैसियतले जनताको अधिकारको लागि लडिरहे पनि दलीय स्वार्थको लागि आफ्नो लडाईँ खेर गएको डाक्टर केसीको भनाइ थियो। आफ्ना माग बमोजिम सो ऐन आए मात्र चिकित्सा शिक्षा र सेवामा सकारात्मक परिवर्तन आउन सक्ने उहाँले बताउनुभयो। निर्वाचन आयोगले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि गृह मन्त्रालयले बनाएको सुरक्षा कार्ययोजना ज्यादै उपयोगी र व्यवहारिक रहेको निष्कर्ष निकालेको छ। राजधानीको कान्तिपथमा रहेको केन्द्रीय कार्यालयमा आज बसेको आयोगको उच्चस्तरीय सुरक्षा समिति बैठकमा स्थानीय तहका तीनै चरणको निर्वाचनको अनुभवका आधारमा मन्त्रालयले तयार पारेको सुरक्षा योजनामाथि छलफल भएको थियो। बैठकमा गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मीले आगामी निर्वाचनमा नेपाली सेना लगायतका चारवटै सुरक्षा निकायबाट पर्याप्त जनशक्ति परिचालन हुने जानकारी गराउनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा एकैपटक हुँदैछ। हिमाली तथा उच्च पहाडी क्षेत्रका 32 जिल्लामा मङ्सिर 10 गते र अन्य 45मा मङ्सिर 21 गते निर्वाचन हुँदैछ। बैठकमा आयोगका तर्फबाट म्यादी प्रहरीको उपदायता र संख्याको बारेमा जिज्ञासा राख्नुका साथै निर्वाचनमा विभिन्न पक्षको स्वार्थ गाँसिने हुनाले सुरक्षा संयन्त्रभित्र समन्वय र सहकार्य कायम गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित बनाउन सुझाव समेत प्रस्तुत गरिएको थियो। आगामी निर्वाचनमा राष्ट्रिय नेताहरूबीच समेत प्रतिस्पर्धा हुने भएकाले उनीहरूको सुरक्षाको आवश्यक व्यवस्था मिलाई स्वस्थ प्रतिस्पर्धाको वातावरण निर्माणको लागि उचित सुरक्षा प्रबन्ध मिलाउन आवश्यक रहेको विषयमा पनि आयोगका तर्फबाट सुझाव प्रस्तुत भएको थियो। बैठकपछि प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन सुरक्षा कार्ययोजनामा समेटिएका विषयवस्तुका बारेमा विस्तृत रूपमा छलफल भएको जानकारी दिनुभयो। सुरक्षा कार्ययोजनामा सामान्य संवेदनशीलता र अति संवेदनशील मतदान केन्द्रको पहिचान, मतदान र मतगणना स्थलको सुरक्षाको अतिरिक्त दलका नेता, उम्मेद्वार र मतदाता र निर्वाचन पर्यवेक्षकको सुरक्षा लगायतका विषयवस्तु समेटिएको यादवको भनाइ छ। गैर आवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा आईसीसी सदस्य जमुना गुरुङले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै गुरुङले औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको हो। आफूले गैर आवासीय नेपालीको माग र उपेक्षा अनुरूप नै उम्मेदवारी दिएको गुरुङले बताउनुभयो। उहाँले एनआरएनएका मुख्य सरोकारवालाको विश्वास र अपेक्षालाई निरन्तरता दिन महिला सशक्तिकरण र सहभागितालाई संस्थाको मेरुदण्डका रूपमा स्थापित गर्न एनआरएनएले निर्माण गरिरहेको मेगा परियोजनालाई समयसीमाभित्र सम्पन्न गर्न लगायतका एजेन्डा अघि सार्नु भएको छ। गुरुङ वर्तमान अध्यक्ष शेष घलेकी पत्नी हुनुहुन्छ। एनआरएनए अध्यक्षमा यसअघि नै वर्तमान उपाध्यक्ष भगवान भट्ट र सल्लाहकार टिभी कार्कीले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। एनआरएनए को 8औं विश्व सम्मेलन आगामी शनिबारदेखि काठमाडौँमा सुरु हुँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। तिहार र छठलाई लक्षित गरेर भारतबाट 5 करोड मूल्य बराबरको स्याउ विराटनगर नाका हुँदै नेपाल भित्रिएको छ। भारतको हिमाचल र कश्मीरमा उत्पादित स्याउ जोगबनी नाका हुँदै विराटनगर ल्याइएको हो। पूर्वाञ्चलका लागि 5 करोड मूल्य बराबरको 1 करोड 50 लाख कार्टुन स्याउ आयात गरिएको फलफुल व्यवसायी सङ्घका केन्द्रीय सदस्य नागेन्द्र दासले बताउनुभयो। चाइनिज स्याउको तुलनामा हिमाचल र कश्मीरमा उत्पादन भएको स्याउ उपभोक्ताले बढी मन पराउने भएकाले बिक्री पनि बढी हुने गरेको व्यापारीको भनाइ छ। अन्य समयको तुलनामा दशैं, तिहार र छठ पर्वको बेलामा स्याउको माग बढी हुने भएकाले स्याउको आयात बढेको दासको भनाइ छ।
सरकारले अध्ययन बिनै पिछडिएको क्षेत्र घोषणा गरेको भन्दै बझाङका स्थानीयले विरोध जनाएका छन्। सरकारले आगामी मङ्सिरमा हुने प्रदेशसभा सदस्य निर्वाचनको लागि तयार पारेको निर्देशिकाले मुलुकभरका 57 स्थानीय तहलाई पिछडिएको क्षेत्र किटान गरिएको थियो। बझाङका 12 मध्ये 6वटा स्थानीय तह पिछडिएको सूचीमा परेका छन्। पिछडिएको क्षेत्र घोषणा हुनुपर्ने स्थानीय तह सरकारको सूचीमा नपरेको तर सुगम क्षेत्रलाई भने सूचीकृत गरिएको भन्दै मस्टा गाउँपालिकाका स्थानीयले आक्रोश पोखे। आधार स्पष्ट नगरी सरकारले बझाङका 6वटा स्थानीय तहलाई हचुवाको भरमा पिछडिएको क्षेत्र घोषणा गरेको नागरिक समाज बझाङका संयोजक धर्मजङ बहादुर सिंहले आरोप लगाउनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।